नमस्ते नमस्ते नमस्ते। आज हामी धरहराको यात्रामा छौँ। हामी आज 22 तलाको यात्रा हामी सामना गर्दैछौँ। हामीसँग बुवा हुनुहुन्छ, भिनाजु हुनुहुन्छ। आज हामी फ्यामिली टुरमा छौँ, धरहरा 22 तला। अब हामी सामना गरेर डटेर अगाडि बढ्दैछौँ होइन।
कहाँ लाइभ भइरहेको के हो?
हाम्रो यो भ्लग हो, जिबी भट्टराई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
ए
हामी जाउँ अगाडि। यो छ, हामीले यत्रो धरहरा चढ्छौँ, सकिन्छ सकिँदैन। हामीसँग आज वृद्धदेखि गर्भवतीसँग हामीसँगै छन्, तर यो चढ्न सकिन्छ सकिँदैन हामी तपाईँलाई प्रत्यक्षमा देखाउनेछौँ होइन। यस्तो छ। अब हामी यहाँबाट भित्र छिर्छौँ होइन।
यहाँ टिकट चाहिने
टिकट हामी दिन्छौँ, हामीसँग छ।
हिँड्दैन भान्जा, म बोक्छु, आऊ बच्चालाई म बोक्छु।
यो गेट हो, यहाँ यहाँबाट हामी भित्र छिर्छौँ। टिकट लिनु त,
केही हुन चुप हेर न, मम्मी पनि आउने हो नि त।
टिकट दिएँ मैले। के छ भिनाजु, ठिक छ?
ठिक छ नि।
भिनाजुसँग हाम्रो लगभग एक महिनापछि भेट भयो।
यो नयाँ निर्माण भएदेखि मेरो पनि पहिलोचोटि हो, तर पुरानो छ एक दुईचोटि चढेको।
पहिलोचोटि हामी सबैको धरहराको आज पहिलो यात्रा हो होइन, पहिलो यात्रा हो मेरो।
ल
म झोला बोक्ने काममा छु।
पर्छ सिकाइदिनुपर्छ।
हामी भित्र छिर्यौँ अब। हो, अब हामी सामना गरेर जाँदैछौँ 22 तला। यस्ता यी सबै हाम्रै फ्यामिली हो, बच्चाहरू छ, यसरी हिँडिरहेछन्। यो सुरुको तला हो, पहिलो तलाबाट हामीले माथि चढ्दैछौँ।
बिहान लाग्यो।
ओह, सेकेन्ड फ्लोरमा आयौँ हामी। अब फर्स्ट फ्लोरबाट हामी सेकेन्ड फ्लोरमा छौँ होइन, सेकेन्ड फ्लोर। यता के रहेछ? यता लिफ्ट त रहेछ तर बन्द रहेछ। लिफ्ट त रहेछ तर सुचारू छैन रहेछ। यहाँ ऊ नै छैन, बटन नै छैन, यहाँ सुचारू छैन रहेछ। सुचारू भएको भए आज हामीलाई सहज हुन्थ्यो। लिफ्ट सुचारू छैन। हामी सेकेन्ड फ्लोरमा आइसकेका छौँ। कृपया यो ढोकामा अडेस नलाग्नु होला भनेको छ। सेकेन्ड फ्लोरबाट हामी थर्ड फ्लोरमा प्रवेश गर्दैछौँ। बेबी के छ? थर्ड फ्लोर, तेर्सो तलामा छौँ हामी। बिस्तारै हिँड है, बिस्तारै आएर ओ हतार नगर। ऊ बुढी आमा त आइसक्नु हो भने हामी त झन् सकिहालौँला भन्ने छ। हामी चौथो तलामा प्रवेश छौँ। तपाईँ चौथो तला हो यो। हामी पाँचौँ तलामा प्रवेश। पाँचौँ तला कस्तो लागिरहेछ? ठिक छ? अब हामी छैटौँ तलामा प्रवेश गरिरहेछौँ हामी। बेबी के छ? भोट्केमा? बेबी भोट्केमा? घन्टीमा? छैटौँ तलामा प्रवेश। ओहो हो हो हो, बिस्तारै गर्नु पर्यो। हाई भन्देऊ, हाई भन्देऊ। उहाँलाई पनि गाह्रै छ, गाह्रोलाई सामना गरेर आउँदै हुनुहुन्छ। सातौँ तलामा प्रवेश। आठौँ तला, हामी आठौँ तलामा छौँ। आठौँ तलाबाट यो दृश्य देख्नुहोस्। अब एकछिन है, यो आठौँ तलाबाट देखिएको दृश्य, यो टुँडी खेल होइन।
गोलो झ्यालमा टाउको नछिराउनु होला।
त्यो रत्नपा। यो चाहिँ उता, यो चाहिँ नेपाल टेलिकमको अफिस हो। तलको दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ यो दृश्य, यस्तो छ। हामी 8औं तलामा प्रवेश छौँ।
हामी चाहिँ कति तला? 12 तला बाँकी छ।
अझै हामीलाई 12 तला बाँकी छ माथि जान, 22 तला, 14 तला बाँकी छ।
होइन, 12 22 तला होइन, अनि 14 तला बाँकी छ।
14 तला आउँछ, हामी हिँड्छौँ। हामीलाई हिमालको मान्छेलाई खासै गाह्रो छैन।
ननिकाल्नु है भलगमा, भलगमा ननिकाल्नु है हामीलाई।
हजुर
किन?
हुन्छ, अनुमति बिना हामी गर्दैनौँ, टेन्सन नलिनु। तर भ्लग चाहिँ अनुमति बिनै गर्ने हो होइन। 9 तला, ओ हामी 9 तलामा प्रवेश छौँ।
कति कति
बुवा केही गाह्रो साह्रो त भएन नि?
के गाह्रो हुने?
मेरो बुवा अहिले 72 वर्ष हुनुभयो न, आज 22 तला चढ्नुहुन्छ। हामी चढ्छौँ आज। अब हामी 10औं तलामा प्रवेश छौँ। हा हा हा, 10औं तला। के छ? खैनी, चुरोट, गुटखा, मुटु, फोक्सो, फुटका सार्वजनिक ठाउँमा जथाभावी नथुकाउँ र यस्तो हानिकारक वस्तुलाई जोगाउँ रे। सुर्ती हालेको छ?
हालेको
हाल्नु भएन नि त नि। अब हामी 11औं तलामा प्रवेश। 11औं तलामा जाँदैछौँ हामी। यस्तो छ बाटो, खुट्किली छ, खासै गाह्रो त छैन। अब ओ 11औं तला, हामी 12औं तलामा प्रवेश गर्छौँ। अब 12औं तला। माथिबाट मान्छे फर्किसकेका छन्, माथि 22 तलामा पुगेर मान्छे फर्किसकेका छन्। कस्तो लाग्यो तपाईँलाई?
एकदम सही छ।
ठिक छ?
हजुर हजुर।
केही गाह्रो साह्रो त छैन नि?
अहिले साह्रो गाह्रो भयो, अहिले त हिँड्नु नसकिने अलिकति गाह्रो भयो नि।
अलिक
हजुर, साह्रो छ, अलिकति लिफ्ट पनि नचलेर अलिकति बाजेहरूलाई
तर लिफ्ट भएको भए सजिलो हुन्थ्यो है, लिफ्ट भएको भए सजिलो हुन्थ्यो।
हजुर, लिफ्ट त छ र खै किन छैन, चलेको रहेछ आज।
सुचारू छैन। ठिक छ।
किन हो?
उहाँ माथि गएर आइसक्नुभयो, उहाँले राम्रो प्रतिक्रिया दिनुभयो। सजिलो छ अरे, तल अलिक गाह्रो भएको थियो अरे भन्ने प्रतिक्रिया दिनुभयो उहाँले। अब हामी 13औं तलामा प्रवेश गरिरहेका छौँ। 13औं तला। हेलो बाबु, के छ? ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ।
तिमीहरू त पछाडि छौ त, कहाँबाट आयो? ए 14 तला। तर यहाँ मोटो मान्छेलाई अलिक गाह्रै रहेछ, मोटो मान्छे हिँड्न अलिक गाह्रै रहेछ। धरहरा चढ्ने भनेको त हामी जस्तो पातलो मान्छेले हो कि। ओहो, किन किन? अब हामी 14बाट
होइन,
15 तलामा प्रवेश छौँ हामी। यो के घुमे त यिनीहरू, हामी पनि घुमाउन खै के रहेछ यहाँ। यो गोलो झ्यालमा टाउको नछिराउनु होला भनेपछि हामी कति तला?
बाहिर छिर्न सक्छ, कोही यताउति हुन सक्छ भने।
14 तला। 14 तलामा आएर यो काठमाडौँको दृश्य हेर्न सक्नुहुनेछ। काठमाडौँको मनमोहक दृश्य हो यो। यो चाहिँ अब यतै उताको हो, मोबाइल खस्दैन।
मोबाइल फाल्नलाई मोबाइलमा।
हामी जानु, हामी चाहिँ उता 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 टोक त्यो स्वयम्भू पो देखिरहेको उता।
हेर भर कस्तो दामी देखियो परे।
ओ यसो छ।
ए बाहिर भएको पनि फाल्नु के हुन्छ त?
ल जाऊँ जाउँ जाउँ जाउँ। अब हामी 14औं तलाबाट हामी 15औं तलामा प्रवेश गरिरहेछौँ। 15 तला भनिसकेपछि अब 7 तला हामीले चढ्न बाँकी छ। 7 तला त अब नजिक नजिक आइसक्यो त। आकस्मिक सहयोगको लागि फोन नम्बर, यदि केही समस्या भएछ भने फोन नम्बर नै रहेछ। समस्या परेपछि सुरक्षा गार्ड नै आउँदो रहेछन्। अब हामी 16औं तलामा आइसकेका छौँ। 16औं तलाको झ्यालबाट तपाईँ काठमाडौँको दृश्य हो हेर्नुहोस्।
त्यहाँ टुन्डी खेल्छ, त्यहाँ रङ्गशाला छ, यस्तो छ। अब हामी 15बाट 16औँ तलामा प्रवेश छौँ। ए यो 17 तला आइसक्यो हामी। है है मान्छेको घुइँचो छ। 17बाट हामी 18 तलामा प्रवेश छौँ। अब 18 तला प्रवेश गरिरहेछ। अब हामी करिब करिब नजिक नजिक पुगिसकेका छौँ। 18 तलामा आयौँ भने हामी नजिक नजिक पुगिसकेका छौँ, नजिकको बाटो पुगिसकेका छौँ हामी। अब 19 तलामा प्रवेश। अब त बाटो अर्कै आयो। अब यति नै होला सायद। अब त अँध्यारो बाटो आएछ भित्र। अन्त टिभी नै राखेको रहेछ त। अब हामी करिब करिब पुगिसकेका छौँ। पुग्यौँ भने नि भयो। अब पुग्नु पनि होइन,
पुग्यो लगभग 19 तला पुग्यो।
19 तला भने चाहिँ अब पुगिसक्यो। अब सबै ठाउँ आइसक्यो त। फाइनल्ली गाइस हामी धरहरा पुग्यौँ। ल धरहरा पुग्यौँ अब। ल हेर्नुहोस् धरहराबाट काठमाडौँको दृश्य। यो काठमाडौँ तल हेर्दा त आतो सातो जाँदो रहेछ त्यहाँ। ओह टुन्डी खेल हो यो। यस्तो छ सबै। यो धरहराको दृश्य हेर्ने मान्छेको भिड छ होइन, भिडै भिड छ। म पनि धरहरा चढेको पहिलो पटक हो। आइयो, गाह्रो साह्रो त भएन नि, सहज रूपमा आइयो। ठिक छ, तपाईँले सहज रूपमा आउनुभयो भनेपछि त अरू के छ र। अब हामी फोटोसुटमा हुनेछौँ होइन। हाम्रा कहाँ गयो त? ए म तपाईँलाई खोजिरहेको थिएँ। कस्तो लाग्यो धरहरा टुप्पामा पुग्दाखेरि कस्तो लाग्यो?
बाहिर
अब साह्रो यो टुटाले उ भयो अब।
यहाँ बाहिर बाहिर
यहाँबाट बाहिर हेर्नुहोस् अब। ठ्याक्कै यहाँ लगभग 10 मिनटमा पुग्दो रहेछ। 13 मिनट भयो हाम्रो। अब फोटोसोटो सुट गर्दा गर्दै 13 मिनट जति लाग्यो भनेपछि 10 मिनट। धरहराको यात्रापछि हामी बसन्तपुरमा प्रवेश गरिसकेका छौँ। हामीसँग हाम्रो टोली सबै छ। हामी बसन्तपुरमा प्रवेश गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ चाहिँ टुरिस्ट एरिया हो यो चाहिँ। म तपाईँलाई
व्यवस्थित तरिकाले मना नि त,
होइन व्यवस्थित तरिका भएको छ यो हाम्रो। अब यो टुरिस्ट एरिया हो, हामी पनि टुरिस्ट जस्तै हामी अगाडि बढ्छौँ। हेर्नुहोस् टक्क लगाएर यो बसन्तपुर एरिया हो।
इन्टरनल टुरिस्ट हो।
यो बसन्तपुर एरियामा मजा छ, एकदम राम्रो राम्रो ठाउँ छ, राम्रो राम्रो दृश्य छ, राम्रो राम्रो पहिलाका पुर्खादेखिका राम्रा राम्रा घरहरू छन् होइन। ओ यस्तो खतरा खतरा ठाउँ छ क्या यो। त्यसैले यहाँ घुम्न आउन मजा लाग्छ। फेरि नयाँ निर्माण पनि भइरहेको छ। यो चाहिँ के हनुमान ढोका दरबार हेरचा अड्डा, हनुमान ढोका अड्डा रहेछ यो चाहिँ अड्डा रहेछ होइन।
हनुमान ढोका हो।
हनुमान ढोकाको अड्डा हो यो। अब हामी बसन्तपुरको पुरै एरिया तपाईँहरूले देखाउनेछौँ होइन। कृपया अन्तिम समय हेरेर साथ दिनु होला होइन। यो बसन्तपुर प्लाजा, यो बसन्तपुर प्लाजा छ होइन। ल बाउ, ओ बेबे के भयो? हेलो यता हिँड आऊ, जे हेरेको त्यहीँ। यता यता ल। ओ मजा छ। अब बसन्तपुर एरिया, यो बसन्तपुर मन्दिर हो यो होइन।
यो पुरानो बसन्तपुर पुरा पुरानो हो यो घर यो। ओ ढोका कस्तो दामीसँग बनाएको छ यार ढोका त, होइन? ओ
पहिला इशानलाई त इन्डक्सन
हामी बसन्तपुरको मेन बिच बाटोमा पुगेका छौँ, होइन? हो यहाँ यस्तो छ। अब यहाँ मेला लागेको छ,
त्यो जस्तो ऊ त्यो सेतो।
यहाँ मेला लागेको छ, बसन्तपुर मेला होइन, यसलाई बसन्तपुर मेला भन्छ होइन। ओ यस्तो मेला लागेको छ यहाँ, यस्तो सामानहरू छ। ओ यस्तो सामानहरू छ यहाँ चाहिँ, पुराना पुराना सामानहरू पाउँछ क्या यहाँ चाहिँ। ओ पुराना पुराना सामानहरू पाउँछ, यो पुराना पुराना घरहरू पाउँछ, खुकुरीहरू, खुकुरीदेखि लिएर सबै पुराना पुराना चिजहरू पाउँछ यो। ओ यस्तो पाउँछ यहाँ होइन। यो राम्रो ठाउँ छ, मजाको ठाउँ छ क्या, पुराना पुराना जे छ पुराना चिजहरू पाउँछ। यो चाहिँ यो यस्तो पाउँछ क्या, यो चाहिँ पुरै मेला लागिरहेको छ यहाँ होइन। ओ बसन्तपुर दरबार हो यो चाहिँ, यो चाहिँ बसन्तपुर दरबार हो होइन। बसन्तपुर दरबार हो, यस्तो छ।